आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, मुलुक यति बेला चुनावको माहौलमा होमिरहेको छ। राजनीतिक दलहरू यति बेला चुनावी एजेन्डाहरू लिएर जनताको बीचमा गइरहेका छन् र यसै क्रममा संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीजीलाई आज हामीले स्टुडियोमा बोलाएका छौं र हामीले उहाँसँग उहाँको पार्टी संयुक्त नागरिक पार्टीले के कस्ता एजेन्डा लिएर जनताको बीचमा जाँदैछ, चुनावी तयारी कस्तो हुँदैछ आदि इत्यादि विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौं। दलमर्दनजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, अभिवादन, जय नागरिक।
हजुर हजुर, अहिले अब यहाँहरू सबै अन्य दल जस्तै यहाँहरूको पार्टी पनि चुनावी अभियानमा छ। कसरी चल्दैछ चुनावी अभियान?
अहिले हाम्रा उम्मेद्वारहरू आफ्नो गाउँ टोल, आफ्नो क्षेत्रको गाउँ टोल आफन्तजनहरूलाई भेटघाट गर्ने कार्यहरू चलिरहेको छ। अहिले खुलेर र्याली सहितको चुनावी प्रचार गर्न आचार संहिताले दिँदैन। हाम्रो उम्मेद्वारहरूले निर्वाचन क्षेत्र कार्यालय खोल्ने र निर्वाचन परिचालन समिति निर्माण गर्ने लगायतका कामहरू भइरहेको छ र समानुपातिक उम्मेद्वारहरूले आफ्नो एजेन्डाहरू, पार्टीका एजेन्डाहरूलाई कसरी जनताका लैजाने भन्ने कुरा चाहिँ हामीले प्रशिक्षण, विभिन्न समयमा छलफलका अभियानहरू हामीले चालेर उम्मेद्वारहरूलाई प्रशिक्षित बनाउने काम हामी गरिरहेका छौँ र यसरी नै चलिरहेको छ।
कति ठाउँमा अहिले प्रत्यक्षतर्फ कति ठाउँमा उम्मेदवारी दिनुभएको छ? समानुपातिकमा को सूची कतिजनाको बुझाउनु भयो?
धन्यवाद। खास गरी हाम्रो पार्टी 2 वर्ष मात्रै भएको छ स्थापना भएको। 2 वर्षको बीचमा हाम्रो चुनावी तयारी चाहिँ 2084 को हो। अब करिब करिब 2 वर्ष बाँकी थियो। तर हामी यो जेनजी विद्रोहको कारण देशले नयाँ राजनीति मोड लिएको छ र चुनावी सरकार जुन बन्यो र अहिले चुनावको माहौलमा हामी छौँ। 2 वर्ष बीचमा हामीले हाम्रा पार्टी सङ्गठनहरूलाई अगाडि बढाउँदै जाँदाखेरि स्थानीय स्तरसम्म र सबै जिल्ला क्षेत्रहरूमा हामी पुग्न सकेका थिएनौँ, हामी अभियानमै थियौँ। तर अहिले 81 यो 2 वर्ष पछाडि हुने 2 वर्ष अगाडि नै भएको कारणले हामीले सबै क्षेत्रहरूबाट र 110 जनै समानुपातिक उम्मेद्वारहरू हामीले उठाउन सकेनौँ। हामीले समानुपातिक उम्मेद्वार सबै क्लस्टरहरू मिलाएर हामीले 61 जना समानुपातिक उम्मेद्वारहरू हामीले बन्द सूचीमा नाम राख्न सफल भएका छौँ भने देशका सबै 7वटा प्रदेशबाट प्रतिनिधिमूलक 21 जना प्रत्यक्ष उम्मेद्वारहरू हामीले उठाएका छौँ।
अनि के कस्ता एजेन्डा लिएर यहाँहरूका चुनावी एजेन्डा, यहाँहरूको पार्टीका लाई किन मत दिने जनताले, के छ चुनावी एजेन्डा?
देश अत्यन्तै विकराल अवस्थामा पुगेको छ। जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलनको माग भ्रष्टाचार मुक्त राष्ट्र, नातावाद कृपावादबाट मुक्त, क्षमता र उसको लगनशीलता, उसको प्रतिबद्धतामा देश निर्माण, समाजको निर्माण र शान्ति र समृद्धि आम जेनजी पुस्ताले चाहेका हुन्।
त विगतका राजनीतिक पार्टीहरूले त्यो दिन नसकिसकिसकेपछि अब हामीले त्यो खालको नेतृत्व दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई पूर्ण रूपमा अक्षरशः पालना गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संविधान मार्फत, संविधान संशोधन मार्फत पूर्ण संघीयतालाई कार्यान्वयन गर्न गराउन र संघीयताको मर्म अनुसार नामाकरण पनि गर्न पर्ने आवश्यकता छ।
हजुर। हजुर। हजुर।
त्यसो भएकाले पूर्ण संघीयता र धर्मनिरपेक्षता, जुन धर्मनिरपेक्षतालाई अपव्याख्या गरेर संविधानमा जुन खालको चाहिँ सनातनदेखि मान्दै आएको भनेर पुरानै परापूर्वकाल भनौँ हैन, एउटा चाहिँ धर्मलाई प्रक्षेपण गर्ने र अरूलाई चाहिँ बायस गर्ने जुन खालको रणनीति छ त्यसलाई चाहिँ हटाएर संविधानको कुनै संविधानमा धर्मनिरपेक्षताको कुनै व्याख्या नगरिकन पूर्ण धर्मनिरपेक्षताका पक्षमा रहेर त्यसलाई कार्यान्वयन गर्न गराउन हैन।
हजुर। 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 हजुर।
देशमा जस्तै 10वटा धर्मावलम्बीहरू छन्, तर यहाँ त एउटै धर्मावलम्बीलाई सबै राज्यका साधन स्रोत सम्पत्ति सबै खर्च गर्ने, तर अरू चाहिँ नौटा धर्मावलम्बीहरू जो उनीमाथि अन्याय भइरहेछ, उसको चाड उसको पर्वहरूमाथि अन्याय भएको छ। जसरी राष्ट्रले एउटा धर्मलाई चाहिँ पुरै चाहिँ तपाईँको हप्तौं उसलाई चाहिँ बिदा दिएर राष्ट्रिय पर्वको रूपमा त्यो चाड मानिएको छ भने एउटा धर्मावलम्बीहरूले मान्दै आएको चाडपर्वको विषयमा चाहिँ उनीहरूले राज्यलाई ज्ञापन पत्र बुझाउनु पर्ने, हामीलाई चाहिँ स्वतन्त्रता देऊ, हाम्रो चाडमा चाहिँ बिदा देऊ हैन, यसलाई नि राष्ट्रियकरण गर भनेर चाहिँ माग गर्नुपर्ने, त्यो खालको परिपाटीको अन्त्य गरेर धर्मनिरपेक्षतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र जातीय धार्मिक सांस्कृतिक रूपमा उत्पीडनमा परेका जाति समुदायको हक अधिकार सुनिश्चित गर्नका निम्ति पूर्ण समानुपातिक प्रणालीको राज्यका सबै निकायमा पूर्ण समानुपातिक प्रणालीको ग्यारेन्टी गरेर समतामूलक समावेशीमूलक राज्य संरचना र देशको विविधता अनुसार जुन विविधता छ, देशको विविधता छ, जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधता, यो विविधतालाई राष्ट्रको पुँजीका रूपमा लिएर, राष्ट्रको गौरवका रूपमा लिएर यसलाई फलाउने फुलाउने वृद्धि गर्ने हैन। जस्तै हामीले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जुन गीत गाउँदैछौँ त्यो भनेको के हो त भन्दाखेरि यहाँ यो नेपाल चाहिँ विविधतापूर्ण छ है हैन भनेर जुन खालको हामीले गाइरहेछौँ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न र अन्तर्राष्ट्रिय जगतमा साँच्चै नै देश जसरी सगरमाथालाई हेर्न चाहिँ अन्तर्राष्ट्रका मानिसहरू आउँछन्, त्यसरी नै नेपाली यो विविधतालाई हेर्नलाई, यो सुन्दरतालाई हेर्नलाई अन्तर्राष्ट्रका मानिसहरूलाई चाहिँ यहाँ ल्याएर उनीहरूलाई चाहिँ आर्थिक सङ्कलन हैन को बाटो पनि एउटा चाहिँ दर्बिलो बनाएर देशको विकास र समृद्धि गर्ने हाम्रो प्रमुख लक्ष्यहरू छ।
चुनावी एजेन्डामा धर्मको कुरालाई विशेष जोड दिनु चाहिँ ठिक होला? राजनीति र धर्म भएन?
होइन, धर्मको कुरालाई यस्तो मैले भने के भने
हजुर।
संविधानमा जे कुरा अपुग भएको छ, जुन कुराको आन्दोलन, जुन कुराको चाहिँ न्याय जनताले खोजिरहेछ नि, जे कुरा जनताले खोजेको छन् त्यो कुरा चाहिँ हुनुपर्छ भन्नु त एउटा धर्मलाई विरोध गरेको भन्ने हुँदैन नि त।
अब सबैले भन्छन् अहिलेको अब यो संविधान संकटमा पर्यो, यसका अब गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिकलाई अझ सुदृढ बनाउँछ भनेर त सबैले भन्छन् नि। अरूको भनाइ र तपाईँहरूको भनाइमा के फरक छ र तपाईँहरूलाई मत दिने अरूलाई नदिने भन्न सबैले भन्छन्।
अरू पार्टीले भन्नुहुन्छ, हामी चाहिँ गर्छौँ। अरू पार्टीले राजनीतिलाई पेसा बनाए, हामीले यो राजनीतिलाई चाहिँ समाज सेवा बनाउँदैछौँ।
हजुर
सेवा भावबाट हामीले पार्टी निर्माण गरेका छौँ। यो संयुक्त नागरिक पार्टी चाहिँ सेवक राजनीति हो।
हजुर
संयुक्त नागरिक पार्टीका हरेक नेता कार्यकर्ता सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ।
हजुर। यहाँले अब हामी भ्रष्टाचार गर्दैनौँ वा राजनीतिलाई पेसा बनाएर व्यवसाय बनाएर त्यसबाट कमाउन जनताको सेवा गर्छौँ भने पनि भन्न त सबैले कसले भ्रष्टाचार गर्छ भन्छ र तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्न, जनताको साँच्चै सेवा गर्नुहुन्छ भनेर विश्वास गर्ने आधार के छ?
विश्वास गर्ने आधार त अब कामले हो। जबसम्म हामी त्यो ठाउँमा पुगेर हामीले असल काम गर्दैनौँ, जनताले हेर्ने त तिनै भ्रष्ट, तिनै अनैतिकतामा मुछिएका मानिसहरू जस्तै हेर्ने हो। तर हामीलाई अहिलेसम्म त हामीले जसरी समाजमा रहेर काम गर्दै आएको देख्नु भएको छ नि, जसरी तपाईँ र मेरो मात्रै चिनजान लगभग लगभग 15-16 वर्ष भयो होइन। 15-16 वर्षदेखि चाहिँ निरन्तर यही समाज, यही राष्ट्रको निम्ति, यही उत्पीडित जनताको न्याय, समानता र अधिकारको निम्ति लागेको तपाईँले देख्नु भएको छ मलाई, हो? यदि त्यसो हो भने मेरो त्योभन्दा अगाडि लगभग लगभग करिब 35 वर्षदेखि समाजको सेवाका निम्ति मेरो जीवन अर्पेको छु। यहाँका सुकुमासीहरूको निम्ति, यहाँका दलितहरूको निम्ति, यहाँका आदिवासी जनजातिहरूको निम्ति, यो पिछडे परेका र अन्यायमा परेका आर्य खसहरूको निम्ति पनि म आफू करिब करिब 35 वर्षको राजनीति जीवनमा मैले सेवा गरेको छु। यो तपाईँको आँखाले मात्रै पनि देख्नु भएको छ कि 15 वर्ष निरन्तर मैले चाहिँ सेवा गरेको होइन। त्यसो भएकाले म निरन्तर 35 वर्षको मेरो चाहिँ सेवक राजनीति र कुनै पनि पदमा पुगेर सेवा, राष्ट्रको सेवा सुविधा नलिकन मेरो आफ्नो परिश्रममा, आफ्नो लगनशीलतामा, मेरो आफ्नो परिवारको चाहिँ मेहनतमा मैले सेवा दिइरहेको छु भने अझ राज्यमा पुगेर राज्यले दिएको सेवा सुविधालाई सही किसिमले चाहिँ सदुपयोग गरेर यो राष्ट्रको असल सेवक बन्ने एउटा इच्छा र आम संयुक्त नागरिक पार्टीका हरेक नेता कार्यकर्ताको यो इच्छा हो।
हजुर। अब अहिले चाहिँ चुनावी माहौल हेर्दा पुराना विघटित संसदमा रहेका दलहरू एकतिर छन् र अर्कोतिर वैकल्पिक नयाँ भनेर आउने दलहरूको अर्कोतिर छ। यो दुईटाको हाहोमा त तपाईँहरू जस्तो सानो दल, नयाँ दलहरू त कता कता हराए जस्तो महसुस हुँदैन?
यस्तो कछुवा र खरायोको दौड यसो हेर्दाखेरि मान्छेले कल्पना गर्न सक्दैन कि खरायोलाई कछुवाले जित्छ भनेर, होइन त?
हजुर।
कल्पना गर्न सक्दैन नि।
कछुवालाई खरायो
कछुवालाई चाहिँ खरायोले हार्छ र कछुवाले खरायोलाई जित्छ भनेर कहिले पनि कल्पना गर्न सक्दैन नि।
ढिलो। हजुर
नयाँको नाउँमा वितण्ड मचाएर स्टन्टबाज गरेर जनतालाई भ्रम पार्ने एउटा शक्ति छ।
हजुर।
एउटा चाहिँ हिजोदेखिको चाहिँ राजनीति रूपमा सत्ता र शक्तिको दुरुपयोग गरेर जनतामाथि चाहिँ ऋण थोपर्ने एउटा शक्ति छ। हामी त्योभन्दा बिल्कुल हामी टाढा छौँ। हामी जनताको सेवा गरेर उहाँहरूको मन मस्तिष्कमा रहेर उहाँहरूको चाहिँ आवश्यकता अनुसार हामी दिलो ज्यान दिएर हामी सेवा भावमा काम गर्ने हाम्रो प्रतिबद्धता छ र हामी जनताको मन मस्तिष्कमा हामी पुगिरहेका छौँ।
अब अहिलेको संविधान र निर्वाचन कानुन अनुसार राष्ट्रिय दल बन्नलाई एउटा प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नुपर्छ र 3% को थ्रेसहोल्ड कटाउनुपर्छ।
यो त गाह्रो छ नि त, नयाँ दलहरूलाई त चुनौतीपूर्ण छ। तपाईँहरू त्यो चुनौती कसरी सामना गर्नुहुन्छ?
हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन।
हजुर
हामीले प्रत्यक्षमा 21 जना उम्मेद्वार उठाएका छौँ।
हजुर
हामीले 15 ठाउँ हामी जित्छौँ, 15 स्थानमा हामी जित्छौँ र समानुपातिकमा हामी 17 देखि 19 लाख मत ल्याउँछौँ।
हजुर।
ती आधारहरू थुप्रै आधार छन्।
के भन्न मिल्छ त्यो आधार के हुनु, कसरी दिनु होइन? ठुलो ठुलो पार्टीलाई पनि 2-3 लाख पुर्याउने गाह्रो भएको छ व्यवहारमा त।
हामीलाई त्यो आधार छ।
हजुर
हामीले एउटा आधार यो देशका उत्पीडनमा पारिएका धार्मिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व हामीले गरेका छौँ, जसले यो देशको निम्ति लामो समयदेखि प्रार्थना गर्दै आए, जसले शान्तिको निम्ति दियो बाल्दै आए, जसले शान्तिको निम्ति आम नागरिकको निम्ति प्रार्थना गर्दै आए, तिनीहरूको प्रतिनिधित्व हामीले गरेका छौँ। जो जातीय रूपमा सदियौंदेखि पशुभन्दा नीच अवस्थामा पारिएका जाति वर्ग समुदायको हक अधिकारको निम्ति हामी मारिन तयार भयौं, तर हामीले मुद्दा कहिले पनि कुर्बानी गरेनौं। त्यसो भएकाले उत्पीडित करिब करिब 70 लाख उत्पीडित दलित समुदायको न्याय, समानता र अधिकारको निम्ति हामीले हाम्रा आवाजहरू बुलन्द गरिरहेका छौं। र त्यसो भएकाले 70 लाख दलित शिल्पी समुदाय जो छन् उहाँहरूको मत हाम्रो संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा आउनेछ। त्यसै गरेर धार्मिक अल्पसंख्यक सीमान्तकृत समुदायहरू जो छन् र उहाँहरूको पनि हामीले प्रतिनिधित्व गरेका छौं। त्यसै गरेर यहाँका पहिचानवादीहरू जो आदिवासी जनजातिहरू छन्, जो संघीयताका पक्षधर छन्, उहाँहरूको पनि हामीले प्रतिनिधित्व गरेका छौं। कर्णाली लगायतका उत्पीडित जो अहिले पनि वर्गीय रूपमा चाहिँ भारी बोकेर खाइरहेका छन् र अन्यायका विरुद्धमा लागिरहेका छन्, जसलाई आर्य खस भनेर चिनिन्छ, उनीहरूको अधिकारको निम्ति पनि हामीले कुनै पनि सम्झौता नगरिकन उहाँहरूको अधिकारको निम्ति पनि हामी लागेको, निरन्तर लागिरहेको हुनाले उहाँहरूको पनि हामीलाई भोट आउँछ। त्यसो भए कारणले हामीले अरू अब हिजोका पार्टीहरू र अहिले स्टन्टबाजी गर्दै गरेका चाहिँ पार्टीलाई पनि केही भोट त उता जाला, मान्छेलाई त भ्रममा पारिरहेका छन् यिनीहरूले, कोही स्टन्टबाजी गरेर, कोहीले थर्काएर, कोहीले चाहिँ विभिन्न चाहिँ खानेकुरा चाहिँ खुवाएर, हैन, चाहिँ मासु चिउरा खुवाएर विभिन्न खालका चाहिँ तरिकाले उहाँहरूले विगतका दिनमा गरेको हुँदा अहिले पनि त्यो नगर्लान् भन्न सकिँदैन। त्यसरी कतिले भुलभुलैयामा पार्लान्, तर हामीले असल जसले समानता चाहन्छ, जसले न्याय चाहन्छ, जसले अधिकार चाहन्छ, हामीले विश्वास, आशा, प्रेममा आधारित आस्था, अस्तित्व र अधिकारको सुनिश्चित गर्दै देशको विकास र समृद्धिको यो पवित्र भावनाले हामीले अगाडि बढेको हुनाले हामीले यो चोटि संयुक्त नागरिक पार्टीले संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा करिब करिब 17 लाखदेखि 19 लाख हामीले भोट पाउँदैछौँ। त्यसो भएकाले यो वैकल्पिक देशले नेतृत्व, देशले असल नेतृत्व पाउँदैछ। त्यसो भएकाले आम देशभरिका मतदाताहरूले संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा भोट दिँदै हुनुहुन्छ। हाम्रो आधारहरू यही हुन्।
हजुर। अनि अब अहिले अर्को कोणबाट पनि यता कता कुरा गरिन्छ, यद्यपि निर्वाचन प्रक्रिया धेरै अगाडि बढेको छ, अदालतमा मुद्दा छ, कतै निर्वाचनै नहुने हो कि भन्ने अझै पनि आशंका गरिँदैछ। यहाँले कसरी लिनुहुन्छ यो कुरालाई?
त्यो तपाईँले भनेको यथार्थ हो। यथास्थितिवादी शक्तिहरू कता कता यो निर्वाचन भाँडेर हामीले एउटा माहौल बनायो भने हाम्रो पकटमा पर्ला कि भन्ने एउटा दाउ छ। एउटा स्टनबाजी गर्ने जुन एउटा झुन्डहरू छन्, दुई तीनवटा झुन्डहरू छन्, त्यो स्टनबाजी गर्ने झुन्डहरूले पनि यही बेला हामीले सबै थोक गर्यो भयो भने भन्ने खालको जुन खालको आकांक्षा, महत्वाकांक्षा राखेर अगाडि बढेका छन्, यी दुवै गलत छ।
यिनीहरूबाट चुनाव भाग्ने खतरा पनि छ।
यिनीहरूबाट हो हामी चाहन्छौँ यो 2082 को भाद्र 23 र 24 गते जेनजी पुस्ताले यो देशमा असल नेतृत्व, इमान्दार नेतृत्व, सेवक नेतृत्व चाहेका हुन्।
हजुर।
कसैलाई, एउटा व्यक्तिलाई यो देशको मालिक बनाउनका निम्ति होइन, यो देशको असल नेतृत्व गर्ने सेवक चाहेका हुन्। त्यो सेवक नेतृत्व दिन संयुक्त नागरिक पार्टी तयार छ। र मैले तपाईँलाई भनौँ, अहिले हामीले चुनाव गर्दा पनि हामीलाई फाइदा छ। संयुक्त नागरिक पार्टीले मैले भने 17 देखि 19 लाख मत समानुपातिक मत ल्याउँदैछौँ, 15 ठाउँ हामी जित्दैछौँ। दोस्रो कुरा, हामी यदि यो चुनाव नगराएर आफू मालिक हुन खोजे भने 2 वर्ष पछाडि त चुनाव हुनुपर्छ, हुन्छ नै, हैन? हामीलाई यति सजिलो हुन्छ, तपाईँ 110 ठाउँमै हाम्रा उम्मेद्वार हुनुहुनेछ। त्यसै गरेर प्रत्यक्षतर्फ पनि सबै चाहिँ उम्मेद्वार हुनुहुनेछ। त्यतिखेर यिनी यथास्थितिवादी र यिनी स्टनबाजीहरूले धुलो चाट्नेछ।
यहाँ त विदेशी राजनीति, यहाँ नेपालको राजनीतिमा विदेशी चलखेल, उनीहरूको दबदबा धेरै छ भनिन्छ। यहाँ एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, के छ यहाँहरूको अनुभूति, अनुभव के छ?
हामीले त्यतापट्टि सरोकार राख्दैनौँ। हाम्रो पार्टी विशुद्ध नेपाली जनताको मर्म र भावनामा केन्द्रित रहेर विशुद्ध नेपाली माटो, नेपाली जनता र नेपाली विविधतामा आधारित रहेर हाम्रो पार्टी बनेको छ। हाम्रो पार्टीको स्लोगन नै के छ भने विश्वास, आशा, प्रेममा आधारित रहेर आम नागरिकको आस्था, अस्तित्व र अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धि गर्ने जुन पवित्र एउटा चाहिँ स्लोगन छ, त्यो स्लोगन नै नेपाली जनताको एउटा शक्ति हो, नेपाली जनताको एउटा शक्ति हो।
अब हामी लगभग अन्त्यतर्फ पनि जाँदैछौँ। यहाँले जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप के भन्न चाहनुहुन्छ कि?
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशले चाहेको, आम नागरिकले चाहेको, मैले फेरि पटक पटक भन्दैछु, यो देशमा असल सेवक नेतृत्वको खाँचो छ, मालिकको होइन। यो देशमा मालिकको खाँचो छैन, यो देशमा असल सेवकको खाँचो छ, सेवक नेतृत्वको खाँचो छ, समाजमा सेवक नेतृत्वको खाँचो छ। विगतका राजनीतिक पार्टीहरूले र अहिले देखिएका नयाँ भनिएका, स्वतन्त्र भनिएका जति पनि व्यक्तिहरू छन्, कोही हिजोको इतिहासलाई साटेर सत्ता र शक्तिको दुरुपयोग गरिरहेका छन्, कोही विभिन्न खालका स्टनबाजीहरू गरेर जनतालाई भ्रम फैलाइरहेका छन्। हामी संयुक्त नागरिक पार्टी आम नागरिकको साथीको रूपमा हामी उभिएका छौँ। भलै हामी स्टनबाजी रूपमा हामी आउँदैनौँ, हामी सेवकको रूपमा हामी आउनेछौँ। संयुक्त नागरिक पार्टी जुन जुन ठाउँमा प्रत्यक्ष रूपमा उठ्नु भएको छ त्यहाँ तपाईहरूले आफ्नो अमूल्य मत दिएर विजयी गराइदिनु होला, चुनाव चिन्ह गिटारमा मतदान गरेर। र देशैभरि रहेका सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुनाव चिन्ह गिटारमा मत दिएर संयुक्त नागरिक पार्टीलाई विजयी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्त दलमर्दनजी, यहाँले हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त।
अझै धन्यवाद। मलाई पनि यो सान मिडियामा मलाई पनि यो बोल्ने अवसर र जनताका जाने अवसर दिनुभयो। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, अभिवादन, जय नाग।
हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।